फाइनली एलिजेको चाहिँ आयुषसँग भेटघाट भइसकेको छ साथीहरू। आमामामामा, एउटै गाडीमा आयुषले चाहिँ ड्राइभ गर्ने, एलिजे चाहिँ बस्ने, राजाले ड्राइभ गर्ने, रानी बसेर आनन्दले भिडियो बनाउने। उनीहरू जाँदैछन् घरको लागि पेड पौधे लेने के लिए भन्नाले फुलहरू फ्लावरहरू यता कता अब घर सजाउँछन् मजाले, राजा रानी बस्छन् हैन। कहाँ गयो ती लाठी चार्ज गर्छौँ भन्ने? त्यो एलिजेले चाहिँ नेपालमा पाइला टेक्नु पर्यो, हामी केस गर्छौँ, के अरे एयरपोर्टबाट पुलिसले पक्रिन्छ भन्ने मान्छेहरू कहाँ गए साथी? प्लिज कहाँ गए? खै मैले त देख्दिनँ त, सब हेरेको हेरे होला नै। बक बक बक। जे होस् इन्जोय गर केटाकेटी हो भाइ बुहारी, हामी त पहिल्यैदेखि फ्यान हो, आगामी दिनमा पनि फ्यानै रहनेछौँ होइन। एसी बन्ने कोसिस चाहिँ गर्ने छैनौँ भन्ने अरे के। अनि त्यसपछि जे होस् रमाइलो भइरहेछ, आयुषसँग भेट भयो। अरू त अब त्यस्तै हुनु हेर्नु साथीहरू, जमाना एउटै उनीहरूको मात्र होइन क्या, साथ सपोर्ट बाहिरको होइन, आयुषको हो चाहने, आयुषको चाहिएको हो एलिजेलाई, र एलिजेको साथ सपोर्ट चाहिँ आयुषलाई चाहिएको हो। जिन्दगी बिताउने भनेको दुईजना हो। फाइनली भेट भइसकेको छ राम्रैसँग। उनी अवतरण भएकी छिन् नेपालमा र आफ्नो घरको सजावटको सामानहरू किनमेलमा व्यस्त छन् उनीहरू। सो जल्ने मान्छेहरू जलिरह होला नै भिडियो देखेर, प्रत्यक्ष भेट्न त पाउनु पर्यो नि त। आहा, जस गुड लक, यसरी नै जिन्दगी सदा खुसी मिलोस् जीवनमा। भाइ एन्ड बुहारी ह्याप्पी रहनु सधैँभरि। मनमुटाव कहिलेकाहीँ हुन्छ, परिवारमा नहुने हो, एक आपसमा हुन्छ, तर साझेदारीमा अगाडि बढ्नुपर्छ। यस।